भिडियो लिएर उपस्थित हजुरहरूको सामने उपस्थित भएको छु र हजुरहरूलाई पासपोर्ट बिर्सिनुभयो होला, कुनै पनि पासपोर्ट बिर्सिनु भएको छ भने हजुरले कसरी पत्ता लाउने भन्ने दोधारमा चिन्तामा हुनुहुन्छ भने त्यसको टिप्स म हजुरहरूलाई सिकाउने छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला। कुनै पनि फेसबुक, टिकटक, फेसबुकको, टिकटकको या कुनै पनि अनलाइन सम्बन्धी पासपोर्ट, अनलाइन सम्बन्धी कुनै पनि एप्सको पासपोर्ट हजुरहरूले पहिला सेभ गर्नुभएको थियो होला या छैन या बिर्सिनुभयो, त्यसलाई कसरी पत्ता लगाउने भन्ने कुरामा कुनै पनि अनलाइन सम्बन्धी ब्याङ्किङ, ई सेवा, अहिले त सबै अनलाइन सम्बन्धी पेमेन्ट गर्ने सिस्टम भएको छ। त्यसको अब आइएमए पे, ई सेवा, खल्ती, जुनै पनि पासपोर्ट बिर्सिनु भएको छ त्यसको लागि म भिडियो बताउन गइराखेको छु। कुनै पनि पासपोर्ट, फेसबुकको पासपोर्ट भनौँ या टिकटकको भनौँ या पिपल एकाउन्टको भनौँ, हजुरहरूले पहिला फेसबुक चलाउनु भएको थियो र फेसबुक डिलिट भयो र पासपोर्ट थाहा भएन, त्यसैलाई कसरी हामीले पत्ता लगाउन सकिन्छ भनेर त्यसको लागि थोरै म सानो भिडियो हजुरहरूको सामने लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र म भिडियो स्क्रिनतर्फ सुरु गर्न चाहन्छु। फर्स्टमा हजुरहरूले खोल्नुहोस् आफ्नो जिमेल, जिमेल खोल्नुहोस्। जिमेल खोलिसकेपछि मेरो यहाँ फोटो छ, हजुरहरूको यहाँ फोटो नहुन सक्छ। फोटो नभए यहाँ थ्री डट हुन्छ, थ्री डटमा छुनुहोस्। थ्री डटमा छोइसकेपछि यहाँ गुगलमा छुनुहोस्। गुगलमा छोइसकेपछि यस्तो इन्टरफेस खुल्न आउँछ हजुरको मोबाइलमा। त्यस पछाडि यता सार्दै जानुहोस्, personal information, data and privacy and सेक्युरिटीमा जानुहोस्। सेक्युरिटीमा गइसकेपछि हामीले स्क्रल गर्दै जानुहोस्, स्क्रल गर्दै जानुहोस्, स्क्रल गर्दै जानुहोस्। लास्टमा देख्नुहुन्छ हजुरले पासपोर्ट म्यानेजर। पासपोर्ट म्यानेजरमा यहाँ हुन्छ हजुरको जति पनि पासपोर्ट हजुरले बिर्सिनु भएको छ नि त्यसको पासपोर्ट यहाँ हामीले पत्ता लगाउन सकिन्छ। म्यानेज पासपोर्ट भन्नुभएको छ नि, यहाँ छोइदिनुहोस्। अब मैले यहाँ फेसबुकको राखेको छु, यो पिपल एकाउन्टको, यो कुनै पनि यसको हामीलाई पासपोर्ट चाहिएको छ भने अब मसँग यहाँ छैन, एप्स छैन, खालि पिपलको छ, फेसबुक छ र यो दुईवटाको यो छैन। यो 3-4 वर्ष पहिल्यै सेभ भएर राखेको रहेछ, त्यसलाई हजुरहरूलाई म सो गर्न चाहन्छु। म फर इक्जाम्पलको लागि म पिपलकै खोलेर बनाइ देखाउन चाहन्छु। म आफ्नो पासपोर्ट कुनै पनि एप्सको आइएमए छ भने आइएमए हुन्छ होला, फेसबुक हुन्छ, अब कुनै पनि खल्ती, आइएमए पे, ई सेवा, कुनै पनि ब्याङ्कको आइएफसिआई, कुनै पनि ब्याङ्कको हामीले पासपोर्ट यहाँ हामीले चेक गर्न सक्नुहुन्छ। यहाँ यसरी नै सो गर्छ। यसरी नै म एउटा कुनैको एउटा पासपोर्ट खोलेर देखाउन चाहन्छु। म हजुरहरूलाई पिपलको छुन्छु। यसरी हजुरले जसको चाहिएछ त्यसलाई छोइदिनु, म पिपलको छोइदिन्छु। पिपलको छोइसकेपछि हजुरहरूले यसरी नै पासपोर्ट चेक गर्न चाहनुहुन्छ। यसको सो गरेन, यो मैले लक गरेर रहेछ, यसको गर्न चाहन्छु। यसरी नै हजुरहरूले पासपोर्ट चेक गर्न सक्नुहुन्छ। धन्यवाद। यो भिडियो कस्तो लाग्छ लाइक र थोरै सुझाव पनि दिनुहोला। र हजुरहरूलाई कुनै पनि फेसबुकमा आएको यस्तो रिल्स भनौँ न, या रिल्स हामीले रिल्स अपलोड गर्नुहुन्छ, रिल्स भिडियो कसरी डाउनलोड गर्ने र कुनै पनि टिकटकको भिडियो नाम हटाइकन नाम नहुने तरिकाले कसरी डाउनलोड गर्न सकिन्छ भन्ने यस्तो हामीले यसरी छुने, यसरी छोएपछि हामीले यसरी कपी लिङ्क गरेर हामीले कसरी डाउनलोड गर्न सकिन्छ यो कुनै पनि को नाम नभइकन, फङ्सन नभइकन भन्ने बारेमा एउटा भिडियो अर्को भिडियोमा म लिएर उपस्थित हुने नै छु।
ফেসবুক বন্ধ থাকাতে কদিন যাদের রিচ ডাউন হয়েছে তারা যদি একে অপরকে সহযোগিতা করে তাহলে আশা করি রিচ ফিরিয়ে আসবে। এবং আপনারা লাইভ করবেন আর বেশি বেশি করে।
धन्यवाद। लाइक र सब्सक्राइब गरिदिनु होला।